जनताले डाँडा
यस, म त्यसैमा आउँदैछु। नेपाली जनताले पनि भन्नुपर्छ, घर दैलोमा जाँदाखेरि नि म तपाईँलाई भोट दिन्न भन्नुपर्छ, नदिने भने नदिने नै भन्नुपर्छ, होइन? तपाईँलाई पनि दिन्छु, मलाई पनि दिन्छु, फलानालाई पनि दिन्छु, फलानालाई पनि दिन्छु भन्नु हुँदैन।
चाहिँदैन हजुर,
लिनु न।
सरी
तपाईँलाई यो दिउँ कि भनेर अब यसपालि चाहिँ नसकाउने।
सरी भोटमा माग्न सकेर।
अच्छा, कारण चाहिँ के होला नि, मैले जान्न पाएँ
कारण तपाईँले सुन्नै खानुहुन्न, के कारण भन्दिनँ।
भन्नु न। ओके।
हर्क साम्पाङको यो कुरा सुन्नुभयो होला नि, र यो भिडियो पनि हेर्नुहोस्, जुन एउटा फ्यामिलीले सिधै भनेका छन्, म भोट दिन्न, तपाईँलाई म भोट दिन्न। उहाँले यति भन्दै गर्दाखेरि यो फ्यामिलीको बारेमा सानो बच्चाको पनि एउटा सम्मान नगरिकन यिनी उसका झोले र हर्क साम्पाङले कति कडा प्रहार गरेका छन्, कति यस्ता कमेन्टहरू आएका छन् यो फ्यामिलीलाई। यसरी चरित्र हत्या गर्ने हर्क साम्पाङका झोलेहरूलाई कसले पर्मिसन दियो, कसले अधिकार दियो? मान्छे भएर मान्छेको सम्मान गर्न सिक्नुपर्छ। तिमीहरूको हर्क साम्पाङ अराजक हो, बोल्ने शैली अराजक हो, अराजकै भन्छु म चाहिँ अराजकै भन्छु। किन भन्दाखेरि एउटा नेता भइसकेपछि अरूको विरोध गरेर होइन, आफ्नो कम्पिटिटरलाई सम्मान गरेर लड्न सिक्नुपर्छ। चुनाव जितेर अगाडि बढ्नुपर्छ, अरूको खुट्टा तानेर होइन। अरूलाई खुट्टा तानेर पछारेर म उसको काँधमा टेकेर अगाडि बढ्छु भन्ने होइन। त्यही भएर म हर्क साम्पाङलाई त कहिल्यै पनि मेरो देशको प्रधानमन्त्री होस् भन्ने म कहिले पनि चिताउँदिनँ। एउटा आउनु पर्थ्यो हो, आदिवासी समुदायबाट पनि एउटा मान्छे यस्तो निस्किनु पर्थ्यो जसले देशको लिड गर्न सकोस्। त्यो स्टार्टिङमा मैले हर्क साम्पाङलाई सोचेको थिएँ, तर यस्तो घमण्ड र अहङ्कार म चाहिँ हर्क साम्पाङको पक्षमा छैन। तपाईँहरू कसको पक्षमा हुनुहुन्छ तपाईँहरू नै आफै मूल्याङ्कन गर्नुहोस्। किन भन्दा अब यतिखेर हामीले नै मूल्याङ्कन गर्ने हो, नेताहरूको मूल्याङ्कन गर्ने भनेकै हामीले हो। उनीहरूको लैलैमा लागेर हामी उनीहरूलाई आफ्नो आइडल र हिरो बनाउने होइन, जब गर्छन् त्यसपछि बनाउने हो। हर्क साम्पाङ आइडल होइनन्, उनले केही गरेका छैनन्। एउटा पार्क र धरानमा पानी ल्याउँदैमा कुनै आइडल हुँदैनन्। पार्क बनाएर आफ्नै शालिग उद्घाटन गरेर कोही आइडल हुँदैन। र यति घमण्ड र यति क्रुड देशको कुनै पनि आइडल हुने लायक पनि होइनन्। अब तपाईँहरू नै मूल्याङ्कन गर्नुहोस्।